स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ 2 मा पर्ने जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू भित्र रहेको पाठ 2 मा पर्ने सामाजिक अध्ययनमा सहसम्बन्ध तथा कार्यकारण सम्बन्धको अवधारणाको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर सहसम्बन्ध भनेको के हो, त्यस्तै कार्यकारण सम्बन्ध भनेको के हो र सामाजिक अध्ययनमा यिनीहरूको किन आवश्यकता पर्यो, किन चाहिँ यो विषय पढ्नु पर्यो, सहसम्बन्ध भन्ने र कार्यकारण सहसम्बन्ध हामीले किन पढ्नु पर्यो हो, यसकै बारेमा आज हामीले चाहिँ यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर यो पाठमा रहेको सामाजिक अध्ययनमा सहज सम्बन्ध, सहसम्बन्ध तथा कार्यकारण सम्बन्धको अवधारणाको चाहिँ मैले चाहिँ मूल कुराहरू सारांशको रूपमा यो भिडियोमा लिएर आएको छु। यसलाई तपाईहरुले नछुटाइकन हेर्नुहोला है त। ल, अब हामीले सर्वप्रथम सहसम्बन्धलाई चाहिँ बुझ्नका लागि, सहसम्बन्ध बुझ्नका लागि चरलाई बुझ्नुपर्ने हुन्छ है त। ल, सहसम्बन्ध भन्ने बित्तिकै सहसम्बन्धलाई हामी अङ्ग्रेजीमा कोरिलेसन भनेर भन्छौँ। हो, यो कोरिलेसनलाई बुझ्नको लागि, यो कोरिलेसनको लागि हामीले बुझ्नु के आवश्यक छ भने चर भन्ने अथवा भेरिएबल भन्ने चाहिँ चिजलाई हामीले सुरुमा बुझ्नुपर्छ कोरिलेसन बुझ्नको लागि है त। कोरिलेसन बुझ्नको लागि भेरिएबल भनेको के हो त्यो बुझ्नुपर्छ, अनि मात्र हामी चाहिँ सहसम्बन्धलाई बुझ्न सक्छौँ। ल, सर्वप्रथम हामी भेरिएबललाई बुझौँ, त्यसपछि सहसम्बन्ध ठ्याक्कै बुझिन्छ। भेरिएबललाई बुझिसकेपछि चाहिँ अथवा चरलाई बुझिसकेपछि चाहिँ सहसम्बन्धलाई हामीले एकदम चाँडो बुझ्न सक्छौँ। त्यही भएर सुरुमा हामी भेरिएबलको बारेमा चर्चा गरौँ है त। र भेरिएबल भनेको त्यस्तो खालको चिज हो जुन चाहिँ भेरी गर्छ अर्थात् चेन्ज हुन्छ भनेर हामीले सिम्पल रूपमा बुझ्न सक्छौँ। त्यस्तो खालको चिज जुन चाहिँ चेन्ज हुन्छ, भेरिएबल भनेको त्यही हो, चेन्ज हुने चिज, त्यसलाई हामी भेरिएबल भन्छौँ। अब सामाजिक अध्ययनमा चाहिँ चरलाई कसरी चाहिँ व्याख्या गरिएको छ भनेको भन्दाखेरि अनुसन्धान, हामीले अहिले अनुसन्धानको प्रक्रियामा छौँ, अनुसन्धानका सिपहरूको बारेमा चर्चा गर्दैछौँ। त्यही भएर अनुसन्धानमा चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै वस्तु, व्यक्ति, स्थान, अवस्था वा प्रक्रिया सम्बन्धित विषय हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र विशेष गरेर सामाजिक अध्ययन अन्तर्गत हो अहिले हामी विभिन्न अनुसन्धान सिपहरूको बारेमा चर्चा गर्ने क्रममा चरलाई बुझ्दाखेरि भेरिएबल भनेको के हो भन्दाखेरि चाहिँ अनुसन्धानकर्ताले, एकजना चाहिँ व्यक्ति जो अनुसन्धान गर्न गइरहेको छ हो, त्यो अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै वस्तु, व्यक्ति, स्थान, अवस्था वा प्रक्रिया सम्बन्धी विषयलाई हामी चर भनेर भन्छौँ है त। कुनै चिज नाप्नु पर्यो, जस्तै कि पानी यो वर्ष कति पर्यो, अथवा पानी परेर चाहिँ धान उत्पादन भयो कि भएन, अथवा पानी परेर चाहिँ धान उत्पादन कतिले बढ्यो कतिले घट्यो, अथवा पानी नपर्नाले चाहिँ धानको उत्पादन कति बढ्यो कति घट्यो हो, यी कुराहरू चाहिँ अध्ययन गर्नु पर्यो भने हामीले चरको चाहिँ प्रयोग गर्छौँ हो। यसरी चाहिँ यसलाई बुझ्न सकिन्छ है त। ल, अब यो चर पनि दुईवटा रहेको छ। एउटा चर भनेको चाहिँ निर्भर चर छ र अर्को भनेको चाहिँ स्वतन्त्र चर छ। यो दुईवटा चरलाई हामीले बुझ्नुपर्ने हुन्छ है त। दुईवटा चरलाई हामीले बुझ्नुपर्ने हुन्छ। एउटा छ स्वतन्त्र, अर्को छ निर्भर चर। र यो स्वतन्त्र चरलाई हामी के भनेर बुझ्छौँ भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल भनेर बुझ्छौँ है। अङ्ग्रेजीमा इन्डिपेन्डेन्ट भेरिएबल भनेर बुझ्छौँ। ल, यो भनेको कस्तो हो हामी एकैछिनमा बुझ्छौँ यसलाई पनि। र निर्भर चर भनेको डिपेन्डेन्ट भेरिएबल। ल, अब कस्तो हो त यसलाई एउटा उदाहरण दिइसकेपछि तपाईले अझ मजाले बुझ्नुहुन्छ यसलाई। जस्तै कि वर्षा हुनु, पानी पर्नु, यो स्वतन्त्र चर हो भने धान उत्पादन हुनु चाहिँ यो निर्भर चर हो। किनभने वर्षाको कारण, यही वर्षाको कारण चाहिँ धान उत्पादन बढ्न अथवा घट्न सक्छ है त। ल, यसरी चाहिँ हामीले चाहिँ स्वतन्त्र चर र निर्भर चरलाई छुट्याउन सक्छौँ। अर्को उमेर, उमेर बढ्दै जाँदाखेरि तौल बढ्दै जान सक्छ है त। उमेर बढ्दै जाँदा तौल बढ्दै जाने हुन्छ। प्राय केसमा प्राय जसो उमेर बढ्दै जाँदाखेरि तौल बढ्ने हुन्छ। हो, यसरी एउटा बढ्दा अर्को बढ्ने अथवा एउटा बढ्दा अर्को घट्ने हो, यस्तो खालको चाहिँ चरहरू भयो भने त्यसलाई हामी चाहिँ स्वतन्त्र र निर्भर चर भनेर भन्छौँ। र एउटामा आश्रित हुने यो जुन स्वतन्त्र चर जुन छ त्यो कुनैमा भर पर्दैन र यो जुन निर्भर चर छ त्यो चाहिँ स्वतन्त्रमा भर पर्छ, त्यही भएर यसलाई डिपेन्डेन्ट भेरिएबल पनि भनिन्छ है त। ल, यो कुरा हामीले बुझ्नु पर्यो। र अब एकदम सजिलो तरिकाले यसलाई बुझ्न सकिन्छ। चर चाहिँ दुईवटा चाहिँ छन्, एउटा निर्भर चर, एउटा स्वतन्त्र चर। स्वतन्त्र चर चाहिँ कुनै चिजसँग पनि चाहिँ निर्भर पर्दैन भने निर्भर चर चाहिँ स्वतन्त्र चरमा चाहिँ भर पर्ने हुन्छ है त। ल, यो कुरा हामीले बुझ्नु पर्यो। जस्तै कि अब वर्षा हुनु स्वतन्त्र चर हो भने धान उत्पादन हुनु चाहिँ निर्भर चर हो। वर्षाकै कारण चाहिँ धान उत्पादन चाहिँ बढ्ने घट्ने हुनसक्छ है त। त्यसै गरी उमेर बढ्दै जाँदा तौल बढ्दै जान सक्छ हो। यो पनि चाहिँ स्वतन्त्र चर र निर्भर चरको उदाहरण हो है त। यो कुरा हामीले बुझ्नुपर्छ। अब यो जुन दुईवटा चर छ, स्वतन्त्र चर र निर्भर चर हो, यो दुईटाको जुन सम्बन्ध छ त्यसलाई नै हामीले चाहिँ सहसम्बन्ध भनेर चाहिँ बुझ्न सक्छौँ है त। ल, सहसम्बन्ध कोरिलेसन भनेको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको बिचको रिलेसनलाई हामी के भनेर भन्छौँ? कोरिलेसन भनेर भन्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो। अब वर्षाका कारण धान उत्पादन बढ्न वा घट्न सक्छ, तर यसमा हामीले अर्को बुझ्नु पर्यो है, तर धान उत्पादनका कारण वर्षा बढ्न वा घट्न सक्दैन। ल, यसबाटै हामीले छुट्याउन सक्छौँ कुन चाहिँ स्वतन्त्र हो कुन चाहिँ निर्भर हो भनेर, किनभने वर्षाको कारण नै धान उत्पादन हुन्छ हो, त्यही भएर यो स्वतन्त्र छ वर्षा। त्यस्तै धान उत्पादन चाहिँ केमा निर्भर गर्छ भन्दाखेरि धान उत्पादन चाहिँ वर्षामा निर्भर गर्छ। ल, यो जुन धान उत्पादन छ केमा निर्भर गर्ने रहेछ? वर्षामा हो। त्यही भएर धान उत्पादन के भयो? निर्भर भयो, डिपेन्डेन्ट भयो। र वर्षा के भयो? इन्डिपेन्डेन्ट भेरिएबल भयो। ल, यसरी चाहिँ हामी यसलाई बुझ्न सक्छौँ है। ल, तपाईँहरूले यसरी यसलाई बुझ्न सक्नुहुन्छ। अब अर्को कुरा के छ भने धान उत्पादनका कारण वर्षा बढ्न वा घट्न सक्दैन हो, यस्तो खालको चाहिँ कुरा हामीले बुझ्नुपर्छ है त। त्यही भएर चाहिँ जहिले पनि यो जुन निर्भर चर छ हो, धान उत्पादन त्यो केमा भर पर्ने रहेछ? स्वतन्त्र चरमा चाहिँ भर पर्ने रहेछ है त। ल, यो कुरा हामीले बुझ्नुपर्छ। अब यही दुईटा स्वतन्त्र चर र निर्भर चर बिचको जुन सम्बन्ध छ त्यसैलाई हामीले चाहिँ सहसम्बन्ध भनेर भन्छौँ। स्वतन्त्र चर र निर्भर चर बिचको जुन सम्बन्ध छ त्यसलाई हामी सहसम्बन्ध भन्छौँ है त। ल, relation between dependent variable and independent variable is known as correlation भनेर बुझ्न सक्छौँ, सहसम्बन्ध भनेर यसरी बुझ्न सक्छौँ है त। ल, यति कुरा तपाईँहरूले यसमा बुझ्न सक्नुहुन्छ। अब यो जुन सहसम्बन्ध छ यो सहसम्बन्धको चाहिँ मान कति हुन्छ भन्दाखेरि यसको मान चाहिँ विशेष गरेर 0 देखि 1 को बिचमा हुन्छ, 0 देखि 1 को बिचमा हुन्छ र सूचकाङ्कमा मापन गर्दाखेरि 0 देखि 1 को चाहिँ बिचमा यसको मापन हुन्छ, 0 देखि 1 को बिचमा यसको चाहिँ मान हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यसको भ्यालु चाहिँ 0 देखि 1 को बिचमा हुन्छ सहसम्बन्धको है त। ल, अब यसको अझै हामीले विस्तृत रूपमा यसलाई अझै बुझ्ने हो भने अब 0.1 देखि 0.4 सम्मको चाहिँ जुन भ्यालु छ, मान छ हो, त्यति मान हुँदाखेरि चाहिँ त्यसलाई हामी कमजोर सहसम्बन्ध भनेर भन्ने रहेछौँ। यदि हामीले निकालेको चाहिँ सहसम्बन्धको चाहिँ भ्यालु अथवा मान 0.1 देखि 0.4 सम्म पऱ्यो भने त्यसलाई हामीले कमजोर सहसम्बन्ध भन्ने रहेछौँ। त्यस्तै अर्को 0.4 देखि 0.7 सम्म हामीले निकालेको सहसम्बन्धको चाहिँ मान यति हुने रहेछ, यति भ्यालु यति हुने रहेछ, 0.4 देखि 0.7 सम्म हुने रहेछ भने त्यसलाई हामीले मध्यम सहसम्बन्ध अर्थात् मोडरेट चाहिँ कोरिलेसन भनेर भन्न सक्छौँ। त्यस्तै अर्को 0.7 देखि 1 सम्मको जुन भ्यालु छ अथवा मान चाहिँ आयो हामीले चाहिँ हिसाब गर्दाखेरि चाहिँ सहसम्बन्धको कोरिलेसनको चाहिँ 0.7 देखि 1 सम्म चाहिँ भ्यालु आयो भने, त्यो बिचमा भ्यालु आयो भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ? सबल सहसम्बन्ध भनेर भन्ने रहेछौँ है त। यति कुरा हामीले यसमा बुझ्नुपर्छ। त्यस्तै अर्को के कुरा बुझ्नुपर्छ भने अब सहसम्बन्धलाई बुझ्दाखेरि सकारात्मक सहसम्बन्ध, नकारात्मक सहसम्बन्ध र शून्य सहसम्बन्ध, यो तीनवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल, अब कस्तो हो त सकारात्मक सहसम्बन्ध, त्यसको बारेमा सुरुमा बुझौँ है त। सकारात्मक सहसम्बन्ध भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एउटा बढ्दाखेरि अर्को पनि बढ्ने, एउटा बढ्दाखेरि अर्को पनि बढ्ने र एउटा घट्दाखेरि अर्को पनि घट्ने भयो भने त्यस्तो खालको चाहिँ सहसम्बन्धलाई चाहिँ हामी के भन्छौँ? सकारात्मक सहसम्बन्ध भन्छौँ है त। ल, विशेष गरेर अब स्वतन्त्र चरलाई हामीले हेर्छौँ। पहिला सुरुमा स्वतन्त्र चर बढ्यो भने, स्वतन्त्र चर बढ्दाखेरि चाहिँ निर्भर चर पनि बढ्यो भने चाहिँ र स्वतन्त्र चर चाहिँ घट्दाखेरि निर्भर चर पनि घट्यो भने त्यति बेला हामी चाहिँ सकारात्मक सहसम्बन्ध भनेर भन्छौँ है त। सकारात्मक सहसम्बन्ध भनेर त्यसलाई भन्छौँ है त। ल, यो कुरा हामीले याद गर्नुपर्छ। सकारात्मक सहसम्बन्धमा चाहिँ यदि स्वतन्त्र चर बढ्यो भने, यो स्वतन्त्र चर चाहिँ बढ्यो भने चाहिँ निर्भर चर पनि बढ्ने र स्वतन्त्र चर घट्दाखेरि निर्भर चर पनि घट्ने भयो भने त्यति बेला हामी के भन्छौँ? यसलाई चाहिँ सकारात्मक सहसम्बन्ध भनेर बुझ्छौँ है त। ल, यति कुरा तपाईहरुले चाहिँ यसमा याद गर्नु पर्यो सकारात्मक चाहिँ सहसम्बन्धमा। ल, अब तपाईहरुलाई यहाँ मैले सिम्बोलबाटै बुझाउने कोसिस गरेको छु। यो सिम्बोललाई हेर्दा पनि तपाईहरुले बुझ्न सक्छ। अर्थात् यो बढ्दाखेरि चाहिँ यता पनि बढेको देखाइएको छ, स्वतन्त्र चर बढ्दाखेरि निर्भर चर बढेको देखाइएको छ र स्वतन्त्र चर घट्दाखेरि चाहिँ यो निर्भर चर घट्छ भनेर भनिएको छ। हो, यसरी चाहिँ यस्तो खालको चाहिँ सहसम्बन्धलाई हामी सकारात्मक सहसम्बन्ध भनेर भन्छौँ। अब यसलाई चाहिँ सूचकाङ्कमा हेर्दाखेरि चाहिँ सकारात्मक सहसम्बन्धलाई हामीले पोजिटिभ कोरिलेसन भनेर भन्छौँ र यसलाई प्लस साइनले हामीले चाहिँ प्लस चिन्हले जनाउँछौँ है त। अब यसको उदाहरण बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भने वर्षा बढी हुँदाखेरि धान उत्पादन बढी हुनु र वर्षा कम हुँदा चाहिँ धान उत्पादन कम हुनु। ल, अब वर्षा के हो त? हामीले भनिसक्यौँ, एउटामा धान उत्पादन केमा चाहिँ भर पर्ने हो त? यो जुन धान उत्पादन छ, धान उत्पादन त वर्षामा चाहिँ भर पर्ने हो। अब एउटा बढ्यो भने अर्को बढ्छ। वर्षा बढ्नु भनेको धान उत्पादन बढ्नु हो। वर्षा बढ्दाखेरि चाहिँ यता चाहिँ स्वतन्त्र बढ्दाखेरि निर्भर चर बढ्छ हो। अब वर्षा के रहेछ त त्यसो भए भन्दाखेरि एउटा बढ्दा अर्को बढ्ने भनेपछि वर्षा हाम्रो स्वतन्त्र, यो स्वतन्त्र चर हो भने धान उत्पादन हाम्रो चाहिँ निर्भर चर हो। निर्भर भनेको अर्कोमा भर पर्नुपर्ने है त। ल, यसरी चाहिँ हामीले सकारात्मक चरलाई बुझ्न सक्छौँ। अब त्यस्तै गरी नकारात्मक चाहिँ सकारात्मक सहसम्बन्धलाई बुझ्यौँ। अब नकारात्मक सहसम्बन्धको बारेमा चर्चा गरौँ है त। नकारात्मक सहसम्बन्ध। ल, नकारात्मक सहसम्बन्धमा चाहिँ एउटा बढ्दा अर्को घट्छ। जस्तै कि स्वतन्त्र चर बढ्यो भने चाहिँ निर्भर चर घट्छ, अथवा स्वतन्त्र चर चाहिँ घट्यो भने, स्वतन्त्र चर घट्यो भने चाहिँ निर्भर चर चाहिँ बढ्छ है त। ल, यसरी हामीले बुझ्नुपर्छ। हो, यस्तो खालको चाहिँ सहसम्बन्धलाई हामी नकारात्मक सहसम्बन्ध भनेर भन्छौँ। सकारात्मक मा हामीले बुझिसक्यौँ, एउटा बढ्दा अर्को पनि बढ्ने र एउटा घट्दा अर्को पनि घट्ने। तर ठ्याक्क नकारात्मक चाहिँ ठ्याक्कै यसको उल्टो, एउटा बढ्दा अर्को घट्ने र एउटा घट्दा अर्को बढ्ने हो। यस्तो खालको चाहिँ सहसम्बन्धलाई हामी के भन्ने रहेछौँ? नकारात्मक सहसम्बन्ध भन्ने रहेछौँ है त। ल, स्वतन्त्र चर बढ्यो भने चाहिँ निर्भर चर चाहिँ के हुने रहेछ? घट्ने रहेछ। र निर्भर चर घट्दाखेरि चाहिँ स्वतन्त्र चर चाहिँ बढ्ने रहेछ। हो, यति कुरा हामीले चाहिँ यसमा बुझ्नु पर्यो है त। अब अर्को कुरा यसमा के बुझ्नुपर्छ भन्दा सूचकाङ्क चाहिँ नकारात्मकलाई हामीले चाहिँ माइनस साइनले जनाउँछौँ, नेगेटिभ साइनले जनाउँछौँ है त, नेगेटिभ साइनले जनाउँछौँ। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब यसको उदाहरण बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भने विद्यार्थीको उमेर बढी हुँदा प्राप्ताङ्क कम हुनु, विद्यार्थीको उमेर चाहिँ बढी हुँदा उसको प्राप्ताङ्क भनेको उसले अब्टेन गर्ने मार्क्स जुन छ त्यो कम हुनु, अथवा विद्यार्थीको उमेर चाहिँ कम हुँदाखेरि प्राप्ताङ्क बढी हुनु हो। ठ्याक्क उल्टो छ, एउटा बढ्दाखेरि अर्को घटिरहेको छ, एउटा बढ्दाखेरि अर्को कम भइरहेको छ, घटिरहेको छ, र एउटा कम हुँदाखेरि अर्को बढिरहेको छ। यसरी चाहिँ हेरियो भने हामी त्यसलाई के भन्छौँ, नकारात्मक सहसम्बन्ध भन्छौँ। एउटा बढ्दाखेरि अर्को घटिरहेको छ र एउटा घट्दाखेरि अर्को बढिरहेको छ भने यस्तो खालको चाहिँ सहसम्बन्धलाई हामी नकारात्मक सहसम्बन्ध भनेर बुझ्छौँ है त। ल, अब अर्को छ शून्य सहसम्बन्ध, अर्को छ शून्य सहसम्बन्ध। ल, अब यसलाई कसरी बुझ्न सक्छौँ भन्दाखेरि शून्य सहसम्बन्धलाई चाहिँ हामीले बुझ्दाखेरि विशेष गरेर जसलाई हामी अङ्ग्रेजीमा चाहिँ जेरो कोरिलेसन भनेर भन्छौँ, स्वतन्त्र चर घटबढ हुँदा निर्भर चरमा चाहिँ फरक परेन भने त्यस्तो खालको सहसम्बन्धलाई हामी शून्य सहसम्बन्ध भनेर बुझ्छौँ। स्वतन्त्र चर चाहिँ घटबढ हुँदाखेरि चाहिँ निर्भर चर चाहिँ त्यसमा चाहिँ फरक हुनु भएन, त्यो भयो भने त्यसलाई हामी के भन्छौँ, शून्य सहसम्बन्ध भनेर भन्छौँ है त। ल, स्वतन्त्र चर भनेको के हो भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबललाई घटबढ गराउँदाखेरि डिपेन्डेन्ट भेरिएबलमा कुनै चेन्ज आयो भने त्यसलाई हामी चाहिँ जेरो कोरिलेसन भनेर भन्छौँ। इन्डिपेन्डेन्ट भेरिएबललाई हामीले घटाउँदा अथवा बढाउँदा चाहिँ डिपेन्डेन्ट भेरिएबलमा कुनै पनि चेन्ज आएन भने त्यसलाई हामी जेरो कोरिलेसन अर्थात् शून्य सहसम्बन्ध भनेर बुझ्छौँ। अब यसको उदाहरणलाई बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भन्दाखेरि वर्षा घटबढ हुँदा धान उत्पादनमा केही प्रभाव नपर्नु, वर्षामा चाहिँ घटबढ हुँदा पनि धान उत्पादनमा चाहिँ केही पनि प्रभाव परेन भने चाहिँ त्यति बेला हामी शून्य सहसम्बन्ध रहेछ भनेर बुझ्न सक्छौँ है त। ल, यति बुझिसकेपछि अब अर्को छ कार्यकारण सम्बन्ध। हामीले बुझ्नुपर्ने जान्नै पर्ने कुरा भनेको कार्यकारण सम्बन्ध। ल, अब यो भनेको कस्तो हो, यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि यसलाई बुझ्नको लागि यदि एउटा चर वा घटनाका कारणले गर्दा अर्को चर वा घटना घट्छ भने त्यस्तो सम्बन्धलाई चाहिँ हामी कार्यकारण भनेर भन्छौँ है त। ल, यदि एउटा चर वा घटनाले गर्दाखेरि, एउटा भेरिएबलले गर्दाखेरि अर्को भेरिएबलमा चाहिँ चेन्ज हुन्छ भने त्यस्तो सम्बन्धलाई हामी चाहिँ के भन्छौँ, कार्यकारण भनेर भन्छौँ है त। ल, अब अर्को यसमा के बुझ्नुपर्छ भने तर सबै प्रकारका सहसम्बन्ध जुन छन् हो त्यो चाहिँ कार्यकारण सम्बन्ध हुँदैनन्। सबै प्रकारका सहसम्बन्धहरू चाहिँ कार्यकारण सम्बन्ध हुँदैनन्। सबै प्रकारका चाहिँ कोरिलेसनहरू चाहिँ कार्यकारण सम्बन्ध हुँदैनन्। जस्तै कि यसलाई बुझ्नको लागि, यसलाई सहज रूपमा चाहिँ बुझ्नको लागि चाहिँ यो उदाहरणबाट बुझ्न सकिन्छ। हेर्नुहोस् है, एकदम सजिलो छ। जस्तै कि वर्षा बढी हुँदा धान उत्पादन बढ्छ र वर्षा कम हुँदा घट्छ भने त्यस्तो चाहिँ कार्यकारण चाहिँ सम्बन्ध हुन्छ। हेर्नुहोस् त, यदि वर्षा बढ्यो भने धान उत्पादन बढ्यो र वर्षा कम हुँदाखेरि धान उत्पादन घट्यो, हो यो चाहिँ कार्यकारण सम्बन्ध हो। तर अर्को हामीले यसमा के बुझ्नुपर्छ भने वर्षाकै कारण धान उत्पादन हुने हो र वर्षाकै कारण चाहिँ धान उत्पादन हुने हो। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि धान उत्पादन र किसानको जुन उमेर छ हो यसको बिचको चाहिँ यस्तो खालको सम्बन्ध हुँदैन। अर्थात् के बुझ्नु पर्यो भने वर्षा र धान उत्पादन चाहिँ सम्बन्धित छन्, हो त्यसलाई नै हामीले कार्यकारण भनेर बुझ्छौँ है त। यसरी चाहिँ बुझ्न सकिन्छ कार्यकारण सम्बन्धलाई बुझ्नको लागि एउटा र अर्कोमा चाहिँ ठ्याक्क एउटाले गर्दा अर्कोमा चेन्ज आउनु पर्यो क्या। जस्तै कि वर्षाको कारणले धान उत्पादन हुन्छ नि त, अथवा धान उत्पादन हुन्छ, अब त्यो बढ्न पनि सक्छ घट्न पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एउटाले गर्दा अर्कोमा चाहिँ चेन्ज हुने खालको हुनु पर्यो, त्यसलाई हामी कार्यकारण सम्बन्ध भनेर भन्छौँ। तर एउटा र अर्को चाहिँ अन्तर सम्बन्धित नै भएन भने त्यसलाई चाहिँ हामी चाहिँ कार्यकारण सम्बन्ध भनेर बुझ्न सक्दैनौँ है त।
ल, किनभने अब धान उत्पादन र किसानको उमेर चाहिँ केही पनि फरक पर्दैन है त, त्यसमा कुनै पनि सम्बन्ध हुँदैन। तर धान उत्पादन र वर्षामा चाहिँ त्यहाँ एउटा सम्बन्ध हुन्छ, एउटा बढ्दाखेरि अर्को बढ्न पनि सक्छ अथवा एउटा घट्दाखेरि अर्को घट्न पनि सक्छ। हो, यस्तो खालको चाहिँ सम्बन्ध आयो भने त्यसलाई हामी कार्यकारण सम्बन्ध भनेर बुझ्छौँ है त। यसरी तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ। अब अर्को कुरा, यो किन पढ्नु पर्यो त सामाजिक अध्ययनमा, यसको अध्ययन किन गर्नु पर्यो? यो जुन हामीले चर, त्यसै गरी सहसम्बन्ध, कार्यकारण सम्बन्ध हो, यिनीहरू किन पढ्नु पर्यो? यो कोरिलेसन भेरिएबलहरू हामीलाई किन चाहियो त? म्याथका कुराहरू, यो गणितका कुराहरू चाहिँ हामीलाई किन चाहियो हो, त्यसकै बारेमा चाहिँ थोरै बुझौँ है त। ल, किन चाहिने रहेछ भन्दाखेरि सामाजिक अध्ययनमा चाहिँ यस्तो खालको गणित हामीलाई किन अध्ययन गर्नु पर्यो भन्दाखेरि हामीले सामाजिक अध्ययनमा विभिन्न अनुसन्धानहरू गर्नुपर्ने हुन्छ, विभिन्न अनुसन्धानका चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। हो, त्यो काम गर्दाखेरि चाहिँ हामीलाई विभिन्न तथ्याङ्कहरू प्राप्त हुन्छ, विभिन्न सूचनाहरू हामीलाई प्राप्त हुन्छ, हामीले विभिन्न डेटाहरू लिनुपर्ने हुन्छ, विभिन्न इन्फर्मेसनहरू लिनुपर्ने हुन्छ। हो, त्यो इन्फर्मेसन, त्यसरी आएको इन्फर्मेसन, त्यसरी आएको डेटालाई विश्लेषण गरेर, त्यसलाई चाहिँ एनालाइसिस गरेर चाहिँ एउटा निष्कर्षमा पुग्नको लागि, एनालाइसिस गरेर एउटा कन्क्लुजनमा पुग्नको लागि हामीलाई यस्तो खालको गणितको आवश्यकता पर्छ है त। ल, यस्तो खालको गणितको हामीले त्यही भएर सामाजिकमा पनि अध्ययन गर्नुपर्छ भनेर बुझ्न सक्नुपर्छ है त। यति कुरा तपाईँहरूले चाहिँ यो भिडियोमा विशेष गरेर बुझ्नै पर्छ। ल, विशेष गरेर यो पाठमा बुझ्नुपर्ने कुरा चाहिँ यति नै हो र तपाईँहरूले यसलाई एकदम ध्यानपूर्वक बुझ्नुहोला, एकदम सजिलो छ पाठ। र यो पाठ बुझिसकेपछि तपाईँहरूले योभन्दा पछाडिको भिडियोमा चाहिँ यसको एक्सर्साइजहरू हेर्न सक्नुहुन्छ र त्यो भिडियो पनि नछुटाइकन हेर्नुहोला। र अब यो पाठमा विशेष गरेर तपाईँहरूले के के कुरा जान्नु पर्यो, चर भनेको के हो त्यो जान्नु पर्यो, भेरिएबल केलाई भन्छ, त्यसै गरी त्यसको प्रकार जान्नु पर्यो, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल, त्यसै गरी कोरिलेसन सहसम्बन्धको बारेमा जान्नु पर्यो, कोरिलेसन जानिसकेपछि कार्यकारण सम्बन्धको बारेमा जान्नु पर्यो। हो, यति कुरा चाहिँ यो भिडियोमा तपाईँहरूले जान्नु पर्यो। र यिनीहरू सबै सामाजिक अध्ययनमा किन पढ्नुपर्ने रहेछ भन्दाखेरि विशेष गरेर हामीले विभिन्न अनुसन्धान गर्दाखेरि चाहिँ विभिन्न नतिजा अथवा सूचना अथवा तथ्याङ्कहरू हामीलाई प्राप्त हुन्छ। हो, त्यसलाई विश्लेषण गरेर एउटा निश्चित निष्कर्षमा पुग्नको लागि चाहिँ त्यसको अध्ययन हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यसलाई अध्ययन गर्नुपर्ने रहेछ सामाजिक अध्ययनमा है त। ल, यति कुरा तपाईँहरूले चाहिँ बुझ्नुहोला। र यो भिडियो हेरिसक्दा अब तपाईँहरूले बुझिसक्नुभयो, धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। यदि केही कुराहरू तपाईँहरूलाई कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895, यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यही नम्बरको चाहिँ वाट्सएप, भाइबर र टेलिग्राममा पनि हामीलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यही नम्बरमा सिधै हामीलाई कल अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा वाट्सएप, भाइबर, टेलिग्राममा पनि हामीलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र साथै तपाईँहरूले यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है त। र नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई चाहिँ फलो गर्नुहोला। साथै युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालको एजुकेसनल कन्टेन्टहरू चाहिँ हामी तपाईँहरूमाझ लिएर आइरहन्छौँ। हो, त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। ल, यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईँको समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।